नमस्ते, शलोम। हिंदी के सभी प्रवीण छात्रों और सभी हिंदी प्रेमियों का यहाँ स्वागत है। आज के पाठ में हम दो छोटे समाचार सुनेंगे, देखेंगे, दो वीडियो देखेंगे और फिर अनुवाद करेंगे। ये पहला समाचार है, लेकिन पढ़ने से पहले हम उसको सुनेंगे और देखेंगे।
मध्य प्रदेश सरकार ने नए वक्फ बोर्ड का गठन कर दिया है। इस बार राज्य के वक्फ बोर्ड में दो गैर मुस्लिम सदस्यों की नियुक्ति की गई। बोर्ड में मनोज मालपानी और अनिमेष भार्गव को सदस्य बनाया गया है। वहीं सनवर पटेल को दोबारा वक्फ बोर्ड का अध्यक्ष नियुक्त किया गया है।
नया कानून लेकर आए हैं और इस कानून में सबका साथ सबका विकास के तहत सभी वर्गों के, सभी धर्म के लोगों को समायोजित किया है। ऐसे एक्सपर्ट्स को समायोजित किया है जो नॉन मुस्लिम्स भी हैं, लेकिन वो वक्फ की भलाई के लिए सदस्य के रूप में काम करेंगे।
देश में ऐसा पहली बार हुआ है जब वक्फ संशोधन अधिनियम 2025 के बाद किसी गैर मुस्लिम सदस्यों की नियुक्ति की गई, जबकि इसके पहले केवल मुस्लिम समुदाय के सदस्य ही नियुक्त किए जाते थे। दैनिक भास्कर के लिए भोपाल से विजय सिंह बघेल की रिपोर्ट।
अच्छा, כאן מדובר בווקף, ווקף במדיה פרדש. מה זה ווקף? זה מועצה העליונה של המוסלמים, זה הגוף האחראי על ניהול כל הנכסים האסלאמיים, כולל אדמות ורכוש. ובשנה שעברה התקבל חוק שמאפשר גם ללא מוסלמים להפוך לחברים במועצה. זה מה שקרה במדיה פרדש. मध्य प्रदेश सरकार ने नए वक्फ बोर्ड का गठन कर दिया है। वक्फ बोर्ड זה מועצת הווקף. गठन, गठन करना, להקים, הקמה, गठन, गठन करना, להקים. ממשלת मध्य प्रदेश הקימה, गठन कर दिया है, מועצת वक्फ חדשה, नए वक्फ बोर्ड का गठन कर दिया है। इस बार राज्य के वक्फ बोर्ड में दो गैर मुस्लिम सदस्यों की नियुक्ति की गई। इस बार, הפעם, राज्य के वक्फ बोर्ड में במועצת הווקף של המדינה, state, दो गैर मुस्लिम सदस्यों की नियुक्ति की गई। नियुक्ति זה מינוי, מונו, नियुक्ति करना, למנות, זה passive, नियुक्ति की गई, נעשה מינוי של חברים לא מוסלמים, गैर मुस्लिम, गैर זה בלי, לא, गैर मुस्लिम, לא מוסלמי. दो गैर मुस्लिम सदस्यों की, שני חברים שאינם מוסלמים. बोर्ड में मनोज मालपानी और निमेष भार्गव को सदस्य बनाया गया है।
מנוג' מלפני ונימש ברגאו זה שמות של חברים חדשים. सदस्य बनाया गया है, מונו לחברי המועצה. सदस्य זה חבר בארגון. सरकार का सदस्य, वक्फ का सदस्य, मेंबर बनाया गया। נעשו, הם נעשו חברים במועצה. वहीं सनवर पटेल को दोबारा वक्फ बोर्ड का अध्यक्ष नियुक्त किया गया है। सनवार पटेल זה שם של אדם, מונה, नियुक्त किया गया है। הוא מונה בתור अध्यक्ष, יושב ראש, अध्यक्ष, वक्फ बोर्ड का अध्यक्ष, יושב ראש במועצה. אז दोबारा, שוב, מחדש. नया कानून लेकर आए हैं। זה נעשה לפי חוק חדש. नया कानून लेकर, לפי חוק। और इस कानून में सबका साथ सबका विकास के तहत सभी वर्गों के, सभी धर्म के लोगों को समायोजित किया है। כאן היה צריך להיות או कानून ने समायोजित किया है או कानून में समायोजित किया गया है। אדם פשוט התחיל לומר משהו אחד ובהמשך שינה את המשפט. וגם הוא השתמש במילת היחס का ואחר כך תיקן את עצמו ואמר को। समायोजित करना, חוק איחד, לאחד, समायोजित करना, לאחד, לאחד את ולא של. הוא איחד, החוק איחד את האנשים מכל הדתות, सभी धर्म के, सभी वर्गों के, וכל המעמדות, वर्ग, מעמד, מעמד חברתי. सभी वर्गों के, सभी धर्म के लोगों को समायोजित किया है। के तहत, תחת, זה כמו בעברית, לפי, תחת החוק, במסגרת החוק, שהחוק מכריז את המוטו सबका साथ, כולם ביחד, सबका विकास, התקדמות, קדמה לכולם, התקדמות של כולם. ऐसे एक्सपर्ट्स को समायोजित किया है जो नॉन मुस्लिम्स भी, लेकिन वो वक्फ की भलाई के लिए सदस्य के रूप में काम करेंगे। החוק איחד מומחים, समायोजित, कानून ने ऐसे एक्सपर्ट्स को समायोजित किया है, איחד מומחים כאלו שגם למרות שהם לא מוסלמים, वो वक्फ की भलाई के लिए, भलाई טובה, भलाई के लिए, למען, वक्फ की भलाई के लिए, למען רווחת הווקף. सदस्य के रूप में काम करेंगे, הם יעבדו, काम करेंगे के रूप में, בתור, כמו, בצורה של חברים. देश में ऐसा पहली बार हुआ है जब वक्फ संशोधन अधिनियम 2025 के बाद किसी गैर मुस्लिम सदस्यों की नियुक्ति की गई। देश में ऐसा पहली बार हुआ है, פעם ראשונה קרה ככה במדינה, כאשר שווקף संशोधन अधिनियम 2025 के बाद, אחרי החוק, אחרי תיקון החוק קשור לווקף, किसी गैर मुस्लिम सदस्यों की नियुक्ति की गई। מונו חברים בווקף שאינם מוסלמים, غير مسلم, सदस्य, חבר, חבר במועצה. नियुक्ति की गई, זה סביל. נעשה מינוי. जबकि इसके पहले केवल मुस्लिम समुदाय के सदस्य ही नियुक्त किए जाते थे। जबकि, בעוד ש, इसके पहले, לפני זה, בעבר, केवल मुस्लिम समुदाय, समुदाय זה קהילה, समुदाय, मुस्लिम समुदाय के सदस्य, אנשי קהילה מוסלמית, חברים בקהילה מוסלמית, רק ही नियुक्त किए जाते थे। נהוג היה למנות רק חברים מהקהילה המוסלמית. दैनिक भास्कर के लिए भोपाल से विजय सिंह बघेल की रिपोर्ट। דיווח של ויג'אי סינג בגהל מעיר भोपाल בשביל העיתון दैनिक भास्कर। זו הידיעה הראשונה, ועכשיו אנחנו נשמע ונתרגם את הידיעה השנייה.
आज का डीएनए आपको इसलिए भी देखना चाहिए क्योंकि आज हम मध्य प्रदेश में एक लापता अस्पताल की पूरी पड़ताल आपको दिखाने वाले हैं और इस स्टोरी को आज आप बिल्कुल भी मिस मत कीजिएगा। मध्य प्रदेश के इंदौर में एक अस्पताल 6 साल से लापता है। यह अस्पताल 100 बेड वाला है। इस अस्पताल में डॉक्टर भी हैं, नर्सिंग स्टाफ भी है, सबकी सैलरी भी जा रही है। लेकिन मित्रों, अस्पताल ढूंढने पर भी मिल नहीं रहा। आज जी न्यूज की टीम ने इस लापता अस्पताल की तलाश में पूरा इंदौर छान मारा और हमने लोगों के सहयोग से इस लापता अस्पताल को ढूंढ भी लिया। आज इस अस्पताल को जरूर देखिएगा, आपको पता चलेगा कि सिस्टम के क्या
מדובר באיזשהו בית חולים, כפי שהבנתם. आज का DNA, DNA זה שם של אחת התוכניות ב-ZTV. आपका DNA, आज का DNA आपको इसलिए भी देखना चाहिए क्योंकि אז כדאי לכם לראות את התוכנית של DNA של היום, क्योंकि משום ש आज हम मध्य प्रदेश में, היום אנחנו במדיה प्रदेश, एक लापता अस्पताल की पूरी पड़ताल आपको दिखाने वाले हैं। כי אנחנו מתכננים, הולכים להראות לכם पड़ताल, תחקיר, पूरी पड़ताल, תחקיר מלא על בית חולים लापता, הנעדר. पता זה ידע, כתובת. לה זה מה כמו שהיה בגיר מוסלם, גיר או לה זה לא, लापता, אשר לא ידוע, מיקומו לא ידוע. אז שנעדר במדיה פרדש. אנחנו הולכים להראות לכם תחקיר מלא על בית חולים נעדר במדיה פרדש. और इस स्टोरी को आज आप बिल्कुल भी मिस मत कीजिएगा। אוקיי. מלא מילים אנגליות. Story, miss करना, story זה סיפור, miss करना זה לפספס. बिल्कुल भी मिस मत कीजिएगा, אל תפספסו בהחלט את הסיפור של היום. मध्य प्रदेश के इंदौर में, בעיר इंदौर של मध्य प्रदेश, एक अस्पताल 6 साल से लापता है। בית חולים אחד נעדר במשך 6 שנים, 6 साल से במשך. ये अस्पताल 100 बेड वाला है। Bed מילה אנגלית, מיטה. Bed वाला, ה suffix वाला אומר ששייך ל או שיש לו. זה לא שייך, זה יש לו. זה בית חולים שיש לו 100 מיטות. इस अस्पताल में डॉक्टर भी हैं, नर्सिंग स्टाफ भी है, सबकी सैलरी भी जा रही है। Salary משכורת, יש מילה של הינדי वेतन, הוא משתמש ב salary. אז בבית החולים הזה יש גם רופאים, יש גם צוות סיעודי, सबकी सैलरी भी जा रही है, וכולם מקבלים משכורת. משכורת הולכת של כולם. लेकिन मित्रों, אבל חברים, मित्रों, זו פנייה. כשיש פנייה לרבים, מוסיפים מילה, אות או. मित्रों, חברים. अस्पताल ढूंढने पर भी मिल नहीं रहा। בית החולים עדיין לא ניתן לאתר למרות כל המאמצים. ढूंढने पर भी, גם לאחר שחיפשנו. ढूंढने पर भी, למרות שחיפשנו. मिल नहीं रहा, לא מוצאים, לא מוצאים אותו, לא מצאנו, לא נמצא. आज ज़ी न्यूज़ की टीम ने इस लापता अस्पताल की तलाश में पूरा इंदौर छान मारा और हमने लोगों के सहयोग से इस लापता अस्पताल को ढूंढ भी लिया। היום הצוות של ZTV छान मारा, पूरा इंदौर छान मारा। छानना זה לסרוק, छान मारना ביחד, לסרוק. הצוות סרק את पूरा इंदौर, את כל העיר אינדאור. तलाश में, בחיפוש אחרי בית החולים הנעדר הזה. ולוגון के सहयोग से, सहयोग זה שיתוף פעולה, ובשיתוף האנשים מצאנו, ढूंढ भी लिया, ढूंढ लेना, לחפש, ढूंढना לחפש, ढूंढ लेना למצוא. מצאנו את בית החולים הנעדר, लापता। आज इस अस्पताल को ज़रूर देखिएगा। תראו בהחלט את בית החולים הזה היום. आपको पता चलेगा कि सिस्टम का क्या हाल है। אתם תבינו, תגלו, पता चलना, לגלות, להתברר, יתברר לכם कि सिस्टम का क्या हाल है, מהו מצב של המערכת. להיום זה הכל. כאן אנחנו ניפרד. नमस्ते, फिर मिलेंगे।